अनि आजको दिनमा आएर चाहिँ आफ्नै जमिनमा चाहिँ होइन, तेरो चाहिँ यति नै हो भनेर हामीलाई भन्नु सक्छ। हामी मान्दै मान्दैनौँ। यो 5 डेसिमलको जो जसले उ त्यो गर्छ, हामी खुल्लेआम विरोध गर्नुपर्छ। 232को लागि मिनिमम वेज आउनै पर्छ। यहाँ सिक्किमपट्टि त्यो 20 फिटको खोला उतापट्टि हेर्नुहोस् त, 500 रुपियाँ टिमी टी भनेको 500 रुपियाँ, 500 रुपियाँ भनेको महिनाको 12-13 हजार रुपियाँ। यहाँ को बेङ्गलोरमा काम गर्दैछ भन्दैछ नि, खै भाइ कहाँ छ? बेङ्गलोर 13,000 त्यही कमानमा बसेर पाएको भए तिमी बेङ्गलोर किन जाने? 13,000ले त आफ्नो परिवार त हेर्नु सकिन्छ नि त। दार्जिलिङमा आफ्नो बाउको घर आमाको खाना लिएर 13,000मा यहीँ काम गर्नु सक्छ। तर आजको दिनमा कुरा गर्नु सक्दैन। मालिकहरूले यो नेतृत्वको मुला खादिरहेछ। सबै चिजमा पैसा, सबै चिजमा कमिसन। हाम्रो मानिसहरू टिस्टाको बाढमा 15 महिना हुँदैछ, एनएचपिसीले आजसम्म पैसा दिएको छैन। तपाईँ हामी भए के गर्थ्यो? एनएचपिसीलाई गएर इलेक्ट्रिसिटी बन्द गर, जेनेरेट नगर, तिमीले 600 करोड हरेक साल यहाँको नाफा लाँदैछ, हाम्रो मानिसहरूलाई तिमीले घर बनाइदिनु सक्दैन। तर बोल्नु सक्छ? हाम्रो प्रमुख बोल्नु सक्छ? सक्दैन। मुला खादिएको छ एनएचपिसीले, पैसा दिएको छ। अनि पैसा खाएको छ भने तपाईँले आफ्नो जातिको लागि कहाँ बोल्नु सक्छ? लट्कालिँगै छ। भागोप्रमाको जतिजना आज आउनुभयो, म तपाईँहरूलाई धन्यवाद दिन्छु। अनि खुल्ला हृदयबाट जिएनएलएफको जतिजना आउनु भएको छ, खुल्ला हृदयबाट एउटै जीवन हो, जति उब्रेको छ त्यो पार्टीमा गोर्खा भएर चाहिँ बस्नु सक्दैन है भाइहरू, कसम मलाई गोर्खा भनेर चाहिँ बस्नु सक्दैन। लम्पसार अनि पैसामा अलिकति कमिसन भन्यो भने चाहिँ मजाले बस्नु सक्छ। तर जति छ जीवन अब गोर्खा भएर बाँचौँ, आफ्नो कुरा राखौँ, लडाइँ झगडा भनेको होइन। इतिहासले देखायो, ममता ब्यानर्जीसँग बक्सी भनेर काम गर्दाखेरि कसले दुःख पायो? आफ्नै पार्टीको मानिसहरू घर कुर्की लट्ठी खायो, धुलाइ भयो। अनि आजको छ नि, आजको दाइले फेरि होइन विमल गुरुङले जे गर्यो त्यसको विपरीत गर्छु भनेर ऊ चाहिँ फेरि खुट्टामै लाग्यो। अब लम्पसार, त्यसले पनि नोक्सानै हो हामीलाई। सो झगडा पर्दा पनि हुँदैन रहेछ, लम्पसार गर्दा पनि हुँदैन रहेछ भने तपाईँ र हामी के हुनु पर्यो? आफ्नो खुट्टामा उभ्नु पर्यो, आफ्नो इमान बेच्नु पाए हुँदैन, अनि आफ्नो जाति र जनताको चाहिँ कुरा राख्नु पर्यो, त्यसमा चाहिँ निडर भएर राख्नु पर्यो, हो कि होइन भन्नुहोस् त? हिजो मात्रै मैले चिफ मिनिस्टरलाई चिठी लेखेको छु, म्याडम ममता ब्यानर्जीलाई चिठी लेखेको छु कि 5 डेसिमल हुँदैन, हामी मान्दै मान्दैन, 5 डेसिमल भएन यहाँ अशान्ति हुन्छ। तर जति हाम्रो बाजे बराजु बाउले सिँचेको जमिन, खेती गरेको जमिन, रुख हालेको जमिन, यो सबै दिने अनि नोटिफिकेसन निकाल्यो भने चाहिँ हामी यसको खुल्ला हृदयबाट हामी स्वागत गर्छौँ। तर कुनै स्किम, कुनै बङ्गालभरि कसको बङ्गलादेशबाट आएको, को कहाँबाट आएको, उनीहरूको जमिन छैन, उनीहरूलाई 5 डेसिमल देऊ, 5, हामी मान्दैनौँ। किन हामी यो जमिन हाम्रो, हाम्रो